पिता, पुत्र, पवित्र आत्मालाई महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरु सबैजनालाई म स्वागत गर्दछु र तपाईहरु जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना रहनेछ। र आज म तपाईहरुको बीचमा परमेश्वरको वचन पाठ गर्न गइराखेको छु। जोनाथानले दाउदलाई आफैलाई झैँ प्रेम गरेका हुनाले जोनाथानले तिनीसँग एउटा करार बाँधे। यहाँ जोनाथान र दाउदको एकदमै नजिकको मित्रता भएको कुरा हामी पाउँदछौँ। त्यति मात्र होइन, उनीहरूको प्रेम सधैँभरि एकले अर्कोलाई प्रेम गरिराख्न सकौँ, एकले अर्कोलाई कहिले पनि धोका दिन नसकौँ भनेर यहाँ एउटा करार बाँधेको कुरा हामी देख्न सक्छौँ। र आजको विषय हो मण्डलीमा ३ सत्य शत्रुले सिकाउछ, मित्रले देखाउछ। यही विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ। यो विषयलाई राम्रोसँग बुझ्नको लागि म तपाईलाई छोटो एउटा उदाहरण बताउन चाहन्छु। दुईजना मिल्ने साथीहरू थियो र उनीहरूको अरू पनि मिल्ने साथीहरू हुन्छ र उनीहरू पढ्दै जाँदाखेरि अचानक एकजना चाहिँ फेल हुन्छ। फेल भइसकेपछि उसका धेरै साथीहरूले उसको कमी कमजोरीहरूलाई औँलाएर उनीहरूलाई सिकाउने कोसिस गर्छ। तिम्रो पढाइ एकदमै कमजोर थियो, तिमी पढ्दैन थियौ, तिमीले मेहनत गर्दैन थियौ, त्यसकारण तिमी फेल भयो। तर उसको एकदमै नजिकको साथीले चाहिँ के भन्छ, होइन मित्र, तिमी यसपालि फेल भए तापनि अर्को वर्ष एकदमै राम्रो मार्क्स लिएर तिमीले पास गर्नेछौ। त्यसको लागि तिमीले अब के गर्नेछौ, मेहनत गर्नेछौ। म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई अगाडि बढाउनेछु, तिमीलाई एउटा असल शिक्षक तिमीलाई ट्युसनको लागि म प्राप्त गर्नेछु, किनभने तिमी मेरो एकदमै नजिकको मित्र हौ। र यसरी उसले आफ्नो नजिकको साथीबाट जुन प्रकारको मार्गनिर्देशन पायो, त्यो मार्गनिर्देशनको कारणले अर्को वर्ष ऊ पनि एकदमै राम्रोसँग पास गर्यो। त्यहाँदेखि ऊ जीवनमा कहिले पनि फेल भएन। पछि ऊ हरेक आफ्नो कामहरूमा पनि ऊ सफल हुँदै गयो। किन भन्दाखेरि उसको साथीको मित्रताको नाटक गरेर शत्रु धेरै थिए, तर एकजना यस्तो मित्र थियो जसले चाहिँ अगाडि बढ्नको लागि, सफल हुनको लागि जहिले पनि मार्गनिर्देशन गरिरह्यो। फलस्वरूप ऊ सफल हुनको लागि सफल भयो। सबैभन्दा पहिलो कुरा, मित्रले तपाईलाई सही बाटो देखाउँछ, शत्रुले चेतावनी दिन्छ। जुन खण्ड अघि हामीले पढ्यौँ, यहाँ जोनाथान भन्नु बित्तिकै साउल राजाको छोरा थियो अनि साउलले जहिले पनि दाउदलाई मार्न चाहन्थ्यो। ऊ बाँचेको हेर्न चाहँदैन थियो, बाँचेको उसले प्रगति गरेको सुन्न पनि चाहँदैन थियो। कसरी हुन्छ दाउदलाई मार्न चाहन्थ्यो, असफल बनाउन चाहन्थ्यो। तर त्यही साउल राजाको छोरा जोनाथानले दाउदलाई पटक पटक आफ्नै बुवाबाट आक्रमण भएको बेलामा, मार्न खोजेको समयमा आफ्नो नजिकको मित्र दाउदलाई सहायता गरेको कुरा, मद्दत गरेको कुरा, सही बाटो देखाएको कुरा, मार्गदर्शन गरेको कुरा हामीले यहाँ देख्न सक्छौँ। त्यसकारण आज हामी परमेश्वरको छोराछोरी पवित्र मण्डलीमा सेवा र आराधनाको लागि हामी उहाँको आराधकहरू, आज तपाईँ र मेरो जीवनमा पनि हामीलाई सही मार्ग देखाउने कम मित्रहरू हामीले पाउँछौँ होला। तर हामी परमेश्वरसँग प्रार्थना गरौँ कि तपाईँ र मलाई त्यो सही मित्रहरूले सधैँभरि असल बाटो देखाउन्। आज अगाडि बढ्नको लागि हामीलाई सही प्रकारको साथीहरू तपाईँ र मैले छनौट गर्नपर्छ। आज हाम्रो स्कुलमा पढ्दै गरेका भाइ बहिनी, कलेजमा पढ्दै गरेका छोराछोरी, जति पनि तपाईँहरू हुनुहुन्छ र कुनै पनि कम्पनी, कुनै पनि ठाउँहरूमा काम गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो जीवनमा तपाईँ अगाडि बढ्ने क्रममा सही मित्रको छनौट गर्नुहोस् ताकि तपाईँ त्यो सफलतामा पुग्नको लागि सफल बन्नुहुनेछ। दोस्रोमा, शत्रुले चुनौती र चेतावनी दिइरहन्छ, तर मित्रले मार्गदर्शन र सहयोग निरन्तर रूपमा गर्छ। हामीले परमेश्वरको वचन दानियलको किताब हेर्छौँ भनेदेखि दानियलको शत्रुहरू पनि नजिक थियो भने त्यत्तिकै उसको नजिकको मित्रहरू जो सद्रक, मेशक, अबेदन थियो, परमेश्वरको राज्यको निम्ति परमेश्वरलाई प्रेम गर्ने कुरामा, परमेश्वरको सेवा र आराधना गर्ने कुरामा उनीहरू एकदमै अडिग भएर रहेको कुरा र परमेश्वरलाई कुनै पनि अवस्थामा कहिले पनि इन्कार नगर्ने, परमेश्वरलाई छोड्नुभन्दा त्यो डरलाग्दो आगोको भट्टीमा जानको लागि तयार भयो। त्यही साथीहरूको जीवन, उनीहरूको समर्पण, उनीहरूको त्यो अडिगपनलाई उनीहरूले देखाएको कारणले गर्दा दानियल पनि विश्वासमा जिउनको लागि, ऊ आत्मामा एकदमै बलियो हुनको लागि के भयो, आफ्नो मित्रहरूको कारणले उहाँ सफल हुनुभयो। त्यसकारण उहाँ त्यो सिंहको खोरमा जाँदै गर्दाखेरि पनि खुसी र आनन्द साथ, विश्वासको साथ त्यहाँ जानको लागि सफल भयो। त्यही विश्वासको कारणले गर्दाखेरि ऊ जीवित रहे, ऊ आत्मामा बलियो रहे। त्यति मात्र होइन, त्यही समर्पण र त्यो विश्वासको कारणले गर्दा हजारौँ मानिसहरूले, लाखौँ मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे। आज तपाईँ र मेरो जीवनमा हाम्रो साथीहरूको, हाम्रो मित्रहरूको भूमिका कस्तो छ, जसले तपाईँ र मलाई अगाडि बढिराख्नको लागि हामीलाई सहायता पुर्याइरहेको छ, अथवा हामीलाई त्यो अगाडि बढ्नबाट पछाडिपट्टि नै हामीलाई तानिरहेको छ, त्यो तपाईँ र मैले चिनेर परमेश्वरको सेवाको लागि सही बाटो र सही मित्रहरू, सही साथीहरू छानेर सेवाकाईको निम्ति अगाडि बढ्न पर्छ। हामीलाई थाहा छ, नहेम्याह 586 बीसीमा त्यो यरूशलेमको मन्दिर पुरै रूपमा नाश भएको थियो, जहाँ परमेश्वरको सेवा र आराधना इजरायलीहरूले गर्थे, परमेश्वरको महिमा गर्थे। परमेश्वरको उपस्थिति र परमेश्वरको महिमाले ढाकिएको मन्दिर सारा इजरायलीहरूको पाप, भ्रष्टाचार, व्यभिचार, अनैतिकताको कुराको कारणले गर्दा त्यो मन्दिर पुरै रूपमा नाश भयो। नहेम्याहले परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गर्नुहुन्छ, परमेश्वरको वेदीको अगाडि गएर घुँडा टेक्नुहुन्छ र परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ। यही मन्दिरलाई 445 बीसीमा बनाउनको लागि उहाँ सफल हुनुभयो। कि आज त्यो सफलता कसरी प्राप्त गरे? परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य, सही प्रकारको मित्रहरूको कारणले गर्दाखेरि उहाँ सफल हुनुभयो। त्यसकारण आज हामी कुनै पनि काम गर्नको लागि अगाडि बढिरहेको छौँ भने हामीलाई आज सही मार्गदर्शनको खाँचो छ। सही परमेश्वरलाई पछ्याउनु र उहाँलाई चिन्नु पर्दछ। अन्तिममा तेस्रो कुरा, मित्रले मार्गदर्शन मात्र होइन, सफल बनाउँछ। तर कतिचोटि हाम्रो जीवनमा छन्, तपाईँले योसेफको जीवन हेर्नुभयो भने उसको नजिकको मित्र कोही पनि देख्नुहुन्न। अघि हामीले जति पनि पात्रहरू हेर्दै थियौँ उनीहरूको नजिकको मित्रहरू थियो, जसले परमेश्वरमा अगाडि बढ्नको लागि, परमेश्वरको सेवाको निम्ति समर्पित हुनको लागि उनीहरूलाई त्यो जोस, जाँगर अनि त्यो आत्मामा बलियो भएको कुरा हामी देख्न सक्छौँ। तर योसेफको जीवनमा आफ्नै आमाले जन्म दिएका छोराहरू एउटै पनि दाजुभाइले उसलाई साथ दिएको छैन। हामीलाई थाहा छ, धेरै पटक हामीले पढ्दै र सुन्दै आएको कुरा हो। त्यति मात्र होइन, आफ्नै आमाहरूले पनि उसलाई साथ दिएको छैन। त्यति मात्रै होइन, आफ्नै बाबाले पनि साथ दिएको छैन। यस्तो अवस्थामा पनि ऊ के गर्छ? परमेश्वरको वचनलाई पालन गर्दै, परमेश्वरलाई नै सही मित्र बनाउँदै सुसमाचार यूहन्ना 15:15 पदमा हामी पाउँदछौँ कि प्रभु यीशुले यसरी भन्नुभयो, म तिमीहरूलाई नोकर होइन, म तिमीहरूलाई मेरो दास भन्दिनँ, म तिमीहरूलाई मेरो मित्र भन्छु भनेर भन्नुभयो। आज प्रभु यीशु ख्रीष्ट तपाईँले नचिनेको मित्र हुनुहुन्छ, जसले तपाईँलाई जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्नको लागि सहायता गर्नुहुन्छ। तपाईँको जीवनको यात्रामा, तपाईँको जीवनको भोगाइहरूमा विभिन्न प्रकारको दुःख र कष्ट र त्यो सङ्घर्षको बाटो भएर हामी पक्कै पनि गइराखेका छौँ। मेरो जीवनमा पनि त्यो अनुभव छ र तपाईँको जीवनमा पनि त्यो छ। तर तपाईँलाई साथ दिने मान्छे यस धरतीमा एकजना पनि नभए पनि, तपाईँको बुवा आमा दाजुभाइ दिदीबहिनी कसैले पनि साथ नदिए तापनि तपाईँलाई प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, म तिमीहरूलाई मेरो मित्र बनाएर म तिमीहरूलाई सहायता गर्न चाहन्छु। के आज प्रभु यीशुलाई तपाईँ आफ्नो मित्र बनाउन चाहनुहुन्छ, जसले तपाईँको हात समातेर तपाईँलाई अगाडि बढाउन चाहनुहुन्छ, तपाईँलाई जीवनमा सफल मानिस बनाएर छाड्नुहुन्छ? त्यसकारण तपाईँ आज नै सही मित्र छनौट गरेर तपाईँ अगाडि बढ्नुहोस् र परमेश्वरले तपाईँको काम, तपाईँको सेवकाई र तपाईँ जुन जुन क्षेत्रमा हुनुहुन्छ परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुहुनेछ। तपाईँले प्रभु यीशुलाई आफ्नो नजिकको मित्र बनाउनुहोस्, उहाँले तपाईँलाई आफ्नो मित्र बनाउन चाहनुहुन्छ भन्दै म आजको सन्देशलाई यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।